NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। नयाँ सरकार गठनको महिना दिन बितिसकेको छ र स्थिरता र सुशासनको नारा बोकेर आएको यो सरकारको रफ्तार मध्यम छ। राष्ट्रिय सरकार र संविधान संशोधनको आवश्यकताको रटान लिएर आएको यो सरकार त्यो बाटोमा मौन छ। अहिलेसम्म कंग्रेस, एमाले, लोसपा र जनता समाजवादी मात्रै यो समीकरणमा छन्। यसो हेर्दा सहमतीय सरकारको छाँटकाट देखिँदैन। ठूलो आशा देखाएर एकाएक सरकार परिवर्तनको औचित्यको फेरिस्त देखाउँदै गठन भएको यो सरकारको काम कारवाही ऐजन ऐजनमै बितेको महसुस हुन्छ। मात्र नियमित गतिमा यो सरकार चलेको छ। अझ विपक्षी त उसले खोलेका फाइल र अघि सारेका सुशासनका प्रयास पनि धुमिल भएको आरोप लगाइरहेको छ। ऊ भन्दैछ, व्यापारीको विद्युत महसुलको बक्यौता तिर्न ताकेता गरेको विषय यो सरकारले लत्याइदिएको छ र ठूला व्यापारी पोस्न सरकार उद्धत रहेको आरोप पनि उसको छ। गठबन्धन सरकारका परराष्ट्रमन्त्री आरजु राणा देउवा भारत भ्रमणमा जाँदा उहाँले प्रधानमन्त्री सरहको सत्कार पाएको र यो सत्कार देखेर एमाले बिच्किएको सम्मको आरोप पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले लगाउनु भएको छ। उहाँको यो भनाइले पनि नेपाली राजनीतिमा तरङ्ग ल्याइदिएको छ। यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव योगेश भट्टराई। स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम ठिक छ।
अब सरकार गठनको एक महिना भएको छ, ठुलो रस्साकसी र संविधान संशोधनदेखि लिएर राष्ट्रिय सहमतिको सरकारको आवश्यकता छ। अब मुलुकको काया पलट गर्ने गरी हामी आएका छौँ भन्ने भाष्य सृजना गरेको सरकारको रफ्तार हेर्ने हो भने छिपछिपे नै छ। कसरी मूल्याङ्कन गर्नुहुन्छ सरकारको काम कारवाही?
साउन 1 गते शपथ ग्रहण गर्नुभयो प्रधानमन्त्रीजीले, होइन? आज हामी भदौको 6 गते भनेपछि 1 महिना 6 दिन भएछ यो सरकार गठन भएको। 1 महिना 6 दिनमा धेरै उलटपुलट हुँदैन, यो समय त्यति लामो होइन।
तर रफ्तार महसुस गर्न सकिन्छ नि।
तर यद्यपि म भन्छु, यद्यपि अहिलेको सरकारलाई 3 महिनाको हनीमुन पिरियड अनि अरू कतिपय कन्सेसनहरू छैन, त्यसकारण तपाईँको प्रश्न हाम्रो लागि एकदमै जायज छ। र यो 1 महिनामा केही सकारात्मक पहल कदमीहरू प्रधानमन्त्रीले लिइरहनु भएको छ। पहिलो कुरा त मन्त्रीमण्डल बनाउनै विगतमा 3 महिना 4 महिनासम्म पनि लाग्थ्यो। प्रधानमन्त्रीको शपथ ग्रहणकै दिन मन्त्रीहरू सबै नियुक्ति भए, तर राज्य मन्त्रीहरू केही दिन पछाडि थप नियुक्ति भए। प्रशासनिक सुधारको सन्दर्भमा प्रधानमन्त्री आइसकेपछि मन्त्रालयहरूमा सचिवहरूको सामान्य जिम्मेवारी हेरफेर भएको छ, त्यसले एउटा काम गर्ने सङ्केत दिएको हो। अर्को कुरा, प्रधानमन्त्रीजीले पटक पटक बैठक आयोजना गर्नुभएको छ मन्त्रीहरूसँग र मन्त्रीसँग उहाँले कार्य सम्झौता पनि गर्नुभएको छ। विगतमा पनि उहाँले गर्नुभएको थियो, तर यसपटक पनि उहाँले गर्नुभएको छ। अब यो कार्य सम्झौताको आधारमा सम्पूर्ण मन्त्रीहरूलाई आउने 3 महिनाभित्र गर्ने कामहरू के के हुन् त्यो फेरिस्त माग्नु भएको छ। कतिपय मन्त्रालयहरूले आफ्नो स्टेप लिई पनि हेर्नुभएको छ, मन्त्रीजीहरू तदरुताका साथ नै लागेको देखिन्छ। अब सबैको उत्तिकै पर्फर्मेन्स होला भन्ने त मलाई लाग्दैन, तर यो सरकारमा सामेल भएका प्रधानमन्त्री लगायत अधिकांश मन्त्रीहरूले राम्रै पर्फर्मेन्स दिनुहुन्छ। अघि यहाँले भने जस्तै अन्तर्राष्ट्रिय सम्बन्धहरू, हाम्रो वैदेशिक सम्बन्धहरूलाई सुधार्ने, त्यसलाई अझै उन्नत स्तरमा माथि उठाउने कुरामा नै परराष्ट्र मन्त्रीजीको भारत भ्रमण भएको छ।
ठिक छ, म त्यता आउँछु, भारत भ्रमणमा आउँछु। तर तपाईँले जुन फेरिस्त मलाई अहिले भन्नुभयो नि, प्रधानमन्त्रीले छोटो समयमै क्याबिनेट विस्तार गर्नुभयो, मन्त्रीहरू नियुक्त भइ नै हाले, सचिवहरूको जिम्मेवारी हेरफेर भयो भन्ने लगायतका सामान्य काम तपाईँ मलाई बताइरहनु भएको छ कि जुन नियमित हो, जसका लागि प्रधानमन्त्रीको अग्रसरता पनि चाहिँदैन, नियम कानुनमा बसेर आफै हुने कुराहरू हो। त्यसलाई तपाईँले उपलब्धि भनिरहनु भएको छ। यो कति ठुलो डङ्का पिटेर आएको सरकार थियो नि त, स्थिरता, सुशासन, समृद्धि, अब जनताको भविष्य बदलिन्छ, अब स्थिर सरकार आयो भन्ने खालको। तर त्यो गतिमा मर्निङ सोज the day भने जस्तो आधार देखिँदैन। अरू त परकै कुरा, न्यूनतम साझा कार्यक्रम पनि यो सरकारले एक महिना बितिसक्दा ल्याउन सकेको छैन।
यहाँले भनेका धेरै गम्भीर विषय हुन् र त्यसको निम्ति समय पनि चाहिन्छ। अहिले नै तत्कालै त त्यो आउटपुट निस्किँदैन, तर सरकार त्यो दिशामा छ कि छैन भनेर हामीले हेर्ने हो। आज डेस्टिनेसन ऊ कता जाँदैछ, उसको उडान चाहिँ ठिक दिशामा छ कि छैन भनेर हेर्ने हो। त्यस हिसाबले हेर्दाखेरि अहिलेको सरकार ठिक दिशामै उडान चाहिँ गरेका छ, दिशा ठिकै पक्रेको छ। अब मूलत अब भनौँ न नयाँ आर्थिक वर्ष त बल्ल सुरु भयो, त्यसले गर्दा हाम्रो आर्थिक गतिविधिमा यसको चाहिँ सक्रियताहरू अब बढ्दै जान्छ। हामीले भनेका छौँ विगतको पेमेन्टहरू थुप्रै छ निर्माण व्यवसायहरूलाई दिने, त्यो पेमेन्ट पनि हामी दिन्छौँ भनेका छौँ, तर कतिपय पेमेन्ट भइ पनि राखेको छ। अब नयाँ ठेक्का प्रणालीहरू सुरु हुन्छ, खास गरी भदौ असोज पछाडि हाम्रो चाहिँ विकास निर्माणका कामहरूले गति लिने हो। अहिलेको बर्खाको समयमा ठेक्का प्रणाली सबै हुँदैन। त्यस पछाडि अब प्रशासनिक सुधारको सन्दर्भमा प्रधानमन्त्रीजीले संसदमा पनि आफ्नो प्रतिबद्धता जनाउनु भएको छ कि विशेष गरिकन सुशासन र भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता हुन्छ भन्ने कुरा प्रधानमन्त्रीले बोल्डली भन्नुभएको छ। र अर्को हामीले 7 बुँदे सहमति नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा गरेका छौँ र त्यो सहमतिको आधारमा यो सरकार बनेको हो। सहमतिको दुईटा पक्ष हो, एउटा आजको वर्तमान अवस्थालाई सुधार्ने, खास गरी अर्थतन्त्रलाई सुशासनलाई सुधार्दै लाने हो, त्यो क्रमशः हुँदै जान्छ। अर्को यसको महत्त्वपूर्ण पक्ष भनेको चाहिँ नि संविधानको पुनरावलोकन र आवश्यक पर्दा त्यसलाई संशोधन गर्ने हो।
ठिक छ, म त्यो विषयमा आउँछु। सुशासन र भ्रष्टाचारको विषयमा शून्य सहनशीलता बोकेर आएको छ यो सरकार भन्नुभयो। अर्को संविधान संशोधन केही बेरमा प्रवेश गर्छु। अर्को चाहिँ हिजो मात्रै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ के अभिव्यक्ति दिनुभएको छ भन्दा, केही समय अगाडि तपाईँहरूकै सहयात्री सत्ता साझेदार उहाँले भन्नुभयो कि परराष्ट्रमन्त्री आरजु राणा देउवालाई भारत सरकारले दिएको सत्कारबाट एमाले बिच्किएको छ भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यसको धेरै अर्थ पनि लगाउन सकिन्छ। एउटा हिन्दीमा भनाइ छ कि साथी फेल भयो भने दुःख लाग्छ, टप गऱ्यो भने झनै दुःख लाग्छ। त्यो अवस्थामा एमाले हो अहिले परराष्ट्र मन्त्रीले पाएको सत्कार देखेर
पहिलो कुरा नेपाली कङ्ग्रेस र एमालेको बिचमा त्यति कमजोर अन्डरस्ट्यान्डिङ होइन यो, त्यो कुरा म तपाईँ मार्फत भन्न चाहन्छु। अर्को कुरा प्रधानमन्त्री भइसकेको यत्रो पार्टीको नेता, लामो राजनीतिक जीवन बिताएको पुष्पकमल दाहालजीको मुखबाट त्यो कुरा आउनु दुःखद कुरा हो। उहाँ जतिको मान्छेले हाम्रो देशको परराष्ट्र मन्त्रीलाई एउटा हाम्रो मित्र राष्ट्रले त्यो स्तरको सम्मान दियो भनेर खुसी व्यक्त गर्नुपर्ने हो। म खुसी छु, हाम्रो पार्टी खुसी छ, हामी सबै खुसी छौँ कि
होइन, उहाँ त खुसी हुनुहुन्छ, तर तपाईँको पार्टीमा चाहिँ त्यसले तरङ्ग ल्यायो रे।
बिल्कुल त्यो जेलियस हामीमा छैन। त्यो खालको जेलियस राख्ने नेकपा एमाले होइन। हाम्रो प्रधानमन्त्रीले प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा जानुभएको छ नि परराष्ट्र मन्त्री, एउटा क्याबिनेटको सिस्टमको हिसाबले हेर्ने हो भने।
प्रश्न त त्यही हो नि त, प्रधानमन्त्रीको प्रतिनिधि भएर गएको मानिसलाई प्रधानमन्त्री सरह सत्कार किन दियो भन्ने प्रश्न।
त्यसो भएको हुनाले के बिग्रियो त? उहाँहरूले दिनुभयो, सम्मान गर्नुभयो होइन।
बिग्रिएन, तपाईँहरूले कति सौहार्दतापूर्ण त्यसलाई लिनुभयो भन्ने मात्रै प्रश्न।
अनि हामी एकदम सौहार्दपूर्ण रूपमा लिएका छौँ र त्यसले नेपाल भारत बिचमा भएका कतिपय हाम्रा मिसअन्डरस्ट्यान्डिङहरू आगामी दिनमा द्विपक्षीय डिप्लोमेटिक प्रोसेसबाट त्यसलाई हल गर्नको निम्ति हामी नजिक पुगेका छौँ भन्ने कुरा देखिन्छ। परराष्ट्र मन्त्रीजीले जुन तदारुकता देखाउनु भयो दिल्लीमा, त्यो प्रशंसनीय छ। एकदम छोटो समयमा महत्त्वपूर्ण व्यक्तिसँग उहाँले भेटघाट गर्नुभयो, प्रधानमन्त्रीसँगै भेटघाट गर्नुभयो, मोदीजीसँग, परराष्ट्र मन्त्रीसँग त भेटघाट हुने नै कुरा भयो। केही महत्त्वपूर्ण विषयमा बाइलेटरल छलफल भएको कुरा हाम्रो चाहिँ दिल्ली स्थित हाम्रो दूतावासले पनि विज्ञप्तिमा जनाएको छ, परराष्ट्र मन्त्रालयले पनि जनाएको छ। त्यसको एउटा तत्काल अहिले नै धेरै कुराहरू भएका छैनन् उहाँको भ्रमणमा, तर यो एउटा गुड गेस्चर हो नेपाल भारत सम्बन्धको सन्दर्भमा भन्ने मलाई लाग्छ। अहिले तत्काल भएको भनेको त 251 मेगावाट बिजुली चाहिँ भारतले थप हामीबाट लिने कुरा भयो। प्रेस स्टेटमेन्ट हेर्ने हो भने यो वाणिज्य व्यापार सम्बन्धी पनि छलफलहरू भए, तर त्यसमा पछि थप कुराकानी गर्ने भनेको छ। हवाई रुटको बारेमा पनि कुराकानी भयो भनेर प्रेस स्टेटमेन्टमा भनेको छ। ऊर्जा, पूर्वाधार लगायतको विकासमा भारतले सघाउने कुरा गरेको छ। त्यस पछाडि विशेष गरी क्रिकेट खेलको सन्दर्भमा अलिकति यो स्पोर्ट्स डिप्लोमेसीमा पनि उहाँले केही कुराकानी गर्नुभएको छ। समग्रतामा हेर्दा अब निकट भविष्यमै प्रधानमन्त्रीजीको भारत भ्रमण हुन्छ होइन, त्यो भारत भ्रमणको पूर्व तयारी पनि हो यो। त्यस हिसाबले हामीले हेर्नुपर्छ।
ठिक छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो बोकेर परराष्ट्रमन्त्री आरजु देउवा भारत भ्रमणमा जानुभयो, उहाँले सही किसिमको सत्कार पाउनुभयो, त्यो हामी सबैका लागि गौरवको विषय नै हो।
त्यो हाई लेभलको
तर तपाईँ मन्त्री पनि भइसकेको मानिस, हामी जहिले पनि यो जेस्चरमै अल्मलिन्छौँ कि तपाईँले भन्नुभयो परराष्ट्रमन्त्री आरजु राणा देउवाले महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्नुभयो भनेर, उहाँ नेपालको प्रतिनिधि बनेर जानुभएको छ। भारतका सचिवहरू आउँदा हाम्रो राष्ट्रपतिलाई कतिपटक भेट्नुहुन्छ, तपाईँले ख्याल गर्नुभयो होला नि त होइन? सचिवले नै सिधै राष्ट्रपतिसँग डाइरेक्ट एक्सेस, त्यसको गिन्ती छैन। हरेक ससाना कर्मचारी आउँदा पनि हाम्रो राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको लर्को हुन्छ भेट्नका लागि, सभामुख छुटेछ। तपाईँ चाहिँ अहिले परराष्ट्र मन्त्री प्रधानमन्त्रीकै प्रतिनिधि बनेर जाँदा महत्त्वपूर्ण मानिसहरूसँग भेट भयो, यो हाम्रो लागि उपलब्धि हो भनिरहनु भएको छ। उपलब्धिकै कुरा गर्ने हो भने इपिजी प्रतिवेदन थन्किएको कति वर्ष भयो, भारतले बुझ्न मानेको छैन। हवाई रुटको छुस्सो कुरा मात्रै भयो भन्ने कुरा छ। भारतकै असहमतिका कारण हाम्रो त्यत्रो विमानस्थल अलपत्र परेको छ। तपाईँ पर्यटन मन्त्री भइसकेको मानिस, त्यो विमानस्थल अलपत्र हुँदा हामीले कति गुमाइरहेका छौँ भनेर मैले भनिराख्नु पर्दैन होला। यो स्वागत सत्कारकै कुरा गर्दा मलाई स्मरण छ त्यो 62-63 को जनआन्दोलनपछि जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह नै एयरपोर्टमा चाहिँ उहाँलाई स्वागत गर्न जानुभएको थियो।
आउनुभयो आउनुभयो आउनुभयो।
अब यो कसले कसलाई स्वागत गर्यो गरेन भन्नेमै हामी यो लघुताभासमा अल्मलिरहने हो कि हामी ठ्याक्कै राजनीतिक रूपमा हाम्रा एजेन्डाहरू यो हो भनेर प्रस्तुत गर्ने हो? हामी ढिला भएन, अब यो सधैँ हामीलाई स्वागत गर्यो भारतको राम्रो जेस्चर भन्नुभन्दा माथि उठ्ने समय भएन।
त्यस कारणले मैले भनेको कि यसलाई हाम्रो अन्तर्राष्ट्रिय मामलालाई घरेलु मामलामा ल्याएर विवाद गर्नुपर्ने आवश्यकता छैन। त्यसमा पनि पुष्पकमल दाहालजी जतिको नेताले यो कुरा हल्का फुल्का ढङ्गले बोल्ने राम्रो मलाई लाग्दैन। परराष्ट्र मन्त्रीजीले एकदमै पोजिटिभ एफोर्ट गर्नुभएको छ, हामीले देखि नै रहेका छौँ त्यहाँ। पक्कै पनि यसले तपाईँले उठाएका कतिपय इस्युहरू, इपिजेको रिपोर्टहरू, यो अहिलेको कुरा होइन, पेन्डिङै बसिराखेको विषय छ। यसलाई द्विपक्षीय सहमतिमा बुझ्ने कुरा हो। त्यो बेला भारतले यसमा इच्छा देखाएको छैन भन्ने कुरा हामीलाई थाहा छ। हाम्रो प्रयत्न हवाई रुटको सन्दर्भमा तपाईँलाई म अलिकति बताउँछु।
हवाई रुट हेर्नुहोस् कति महत्त्वपूर्ण विषय छ।
म पर्यटन मन्त्री, नागरिक उड्डयन मन्त्री भएको बेलामा हामीले नेपालगञ्जबाट, महेन्द्रनगरबाट लगायत भैरवाबाट पनि हवाई रुटहरू मागेका हौँ, पूर्वबाट पनि मागेका हौँ। अहिले नेपालको जम्मा हवाई रुट चाहिँ दुईवटा मात्रै छ, आउने र जाने हिसाबले हेर्ने हो भने एउटा सिमराबाट छ, एउटा चाहिँ यो पूर्वबाट छ भनौँ न। पूर्वबाट आउने जहाजहरू अधिकांश यो पूर्वी मुलुकहरूबाट आउने भए, चीन लगायत अब यता तपाईँको चाहिँ थाइल्यान्ड होइन, हङकङ लगायतका ठाउँहरूबाट आउने भए। हामीलाई बढी उडानहरू कहाँबाट भएका छ त भन्दा पश्चिमबाट भएको छ। हाम्रो बढी एक्सेस अब पश्चिमतिर पो गएको छ। कुनै बेला नेपालको बढी एक्सेस हङकङमा थियो, थाइल्यान्डमा थियो, हाम्रो चाहिँ जाने आउने ट्रान्जिटहरू पनि त्यता थियो। अब हाम्रो ज्यादा ट्रान्जिट कहाँ छ भने पश्चिमतिर छ, त हाम्रो आउने जाने पनि त्यताबाट भएको छ। त्यस हिसाबले हेर्दाखेरि हामीलाई पश्चिमबाट, महेन्द्रनगरबाट, नेपालगञ्जबाट, भैरवाबाट पनि आउने जाने रुट दिनुपर्छ भनेर हामीले धेरै पहिलेदेखि कुरा गरेका छौँ। यो हाम्रो अधिकार पनि हो एक किसिमले भन्ने हो भने। त्यो बेला म मन्त्री भएको बेला यसलाई धेरै अगाडि बढाएका हौँ। दुई देशका नागरिक उड्डयन प्राधिकरणका हाई लेभल अफिसरहरू बसेर यसमा सहमति पनि गर्नुभएको हो। एउटा कुरा के हुन्छ भने हवाई रुट कहाँबाट प्रयोग गर्ने भन्ने कुरा चाहिँ दुई देशको ट्राभल डकुमेन्टमा चाहिँ पब्लिक गर्नुपर्छ। त्यो पब्लिक हामीले गर्न समस्या छैन, तर पछि भारतले चाहिँ त्यो पब्लिस गर्न चाहिँ आनाकाना गरेर यो अड्केको छ। र अहिले पनि हाम्रो भनाइ के छ भने हामी नेपालगञ्जबाट, महेन्द्रनगरबाट, भैरवाबाट यो रुट मागिरहेका छौँ, उहाँहरूले दिनुपर्छ। मलाई विश्वास छ कि यसमा पक्कै पनि हाम्रो मित्र राष्ट्र भारतले हामीमाथि हवाई नाकाबन्दी लगाउनु त मिल्दैन नि, होइन?
ठिक छ, यहाँनिर मेरो
त्यसो भएको हुनाले यसमा पनि हामी छलफल गर्छौँ, कुराकानी भइ नै राखेको छ। अहिले नै भारतले दिँदै दिँदैन भन्ने निष्कर्षमा हामी पुग्नुहुन्न, उहाँहरूका कतिपय कन्सर्न होलान्, हामीले हेर्नुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ। मेरो प्रश्न चाहिँ यहाँनिर नि, तपाईँ नागरिक उड्डयन मन्त्री पनि भइसकेको हिसाबले एउटा सामान्य लेम्यानका हिसाबले म प्रश्न राख्छु। म कोही मानिसको घरमा पाहुना लाग्न जाँदैछु भने म प्रश्न गर्छु, तपाईँ आज घरमा हुनुहुन्छ कि हुनुहुन्न? छु, आउनुहोस् भन्यो भने म जान्छु। त्यत्रो ठुलो अरबौँ खरबौँको पूर्वाधार बनिरहेछ, भारतले हवाई रुट दिन्छ कि दिँदैन भन्ने कुरा नै त्यो निर्क्योल भइसकेको छैन। हामी आधिकारिक डकुमेन्टका साथ अगाडि बढिरहेका छैनौँ। पूर्वाधार हामीलाई खडा गर्नका लागि हतार हुन्छ, टेन्डरका लागि हतार हुन्छ, संरचना निर्माण गर्नका लागि हतार हुन्छ, तर सामान्य त्यो रुटमा हामी विमानहरूलाई चलाउन सक्छ कि सक्दैन भनेर हामीसँग बलियो डकुमेन्ट चाहिँ हुँदैन। यो चाहिँ के हो? यो
माफ गर्नुहोला, तपाईँको तर्कसँग म सहमत छैन यसमा, होइन? कुरा के हो भने बुझेँ, म बताउँछु, म यसमा बताउँछु हजुरलाई।
हामीसँग बलियो डकुमेन्ट छ भने त हामी भारतलाई भन्न सक्छौँ नि त आधिकारिक रूपमै।
कुरा के हो भने हामी सडक बनाउँछौँ कि एयरपोर्ट बनाउँछौँ कि अरू कुनै पूर्वाधार बनाउँछौँ कि भन्ने त्यो हाम्रो डिसिजन हो, नेपालको डिसिजन हुनुपर्छ, हाम्रो आफ्नो अधिकार हो, त्यो हामी गर्छौँ।
अर्को कुरा यहाँ एउटा कन्फ्युजन मिडिया मार्फत आइरहेको छ, म त्यसलाई अलिकति प्रश्न गर्छु। यो भारतले हवाई रुट नदिएको हुनाले पोखरा र गौतम बुद्ध विमानस्थल चलेन भन्ने जुन भाष्य बनाइएको छ नि, बिल्कुल 100% गलत हो, 100% गलत हो, होइन?
के कारणले चलेन त त्यो विमानस्थल?
किनभने त्यो अरू कारण हो, त्यो हवाई रुट नभएको कारणले होइन।
जस्तै भन्नुहोस् न,
हवाई रुट नभएको भए हाम्रो काठमाडौँ एयरपोर्ट कसरी चलेको छ?
व्यापारिक सम्भाव्यता छैन ती विमानस्थलको,
120वटा फ्लाइट दैनिक आउने र जाने गर्दा 120वटा फ्लाइट चाहिँ इन्टरनेसनल फ्लाइट हुन्छ अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। ती प्लेनहरू कहाँबाट आउँछन्, कुन देशबाट आउँछन्, कुन देशको आकाशबाट आउँछन्? कोही चाइनाको आकाशबाट आउँछन्, कोही भारतको आकाशबाट आउँछन्, चलि त राखेको छ। त्यहाँ अहिलेको पनि हवाई रुटले पोखरा र भैरवा विमानस्थल चलाउन समस्या छैन। सवाल के हो भने सिमराबाट इन्ट्री हुने जहाजहरू काठमाडौँ आउँछन्, सिमराबाट इन्ट्री हुने जहाजहरू पोखरा जान्छन् अथवा भैरवा जान्छन्। भैरवा जानेलाई अलिकति समय प्लस 5 मिनट बढी लाग्छ, त्यसले अलिकति खर्च बढायो होला, त्यति मात्रै हो। यो पोखरा र भैरवा नचल्ने अरू कारण छन्। हाम्रो सार्वजनिक लेखा समितिले त्यसलाई अध्ययन गर्दैछौँ हामी र सरकारलाई हामी सुझाव पनि दिँदैछौँ। अहिले प्रधानमन्त्री केपी ओलीजी आइसकेपछि यसमा केही पहल कदमी पनि भएको हामीले सुनेका छौँ। जस्तो एयर यो थाई एउटा चाहिँ एयर एसिया थाईले चाहिँ अब भैरवा उडान गर्दैछ हप्तामा 4वटा भन्ने हामीले सुनेका छौँ। हिजो मात्रै एउटा समाचार आएको छ, फेरि अल जजिराले आफ्नो उडान थाल्दैछ।
त्यो त सुनेको लामो भयो।
त्यसको होइन यो त अब उडान कन्फर्म गर्ने गरी उनीहरूले सेड्युल दिइसक्यो नि, यो कुरा त मान्नु पऱ्यो नि हामीले। त्यसको निम्ति हामीले सरकारलाई के भन्दैछौँ भने त्यसको निम्ति आवश्यक पर्ने अफिसहरू, कस्टम अफिस होला, तपाईँको म्यान पावर हाम्रो त्यहाँबाट जाने बनाउनु पर्ला। जस्तो भनौँ न, यहाँ चाहिँ दोहा कतार एयरको दिनमा 4वटा फ्लाइट हुन्छ, दसैँको मुखमा 5वटा फ्लाइट हुन्छ। त्यसमध्ये कमसेकम एउटा फ्लाइट त भैरवामा सिफ्ट गर्नु पऱ्यो नि त हामीले। यस्तै अब चाइनाबाट आउने फ्लाइटहरू पोखरामा सिफ्ट गर्नु पर्ला। यो हाम्रो त्यसमा प्लिज मैले यति मात्रै तपाईँलाई स्पष्ट गर्छु कि हवाई रुट नदिनु भारतको गल्ती हो, होइन?
ठिक छ, अब यो अलिकति ठिक छ, ठिक छ,
तर आजको कायम भएको हवाई रुटले पनि पोखरा र भैरवामा फ्लाइट गर्नुको निम्ति रोकावट छैन।
ठिक छ। भारतको कारणले गर्दा ती विमानस्थलहरू सुचारू गर्नका लागि कठिनाइ भएको होइन भने अरू कारण के छ त्यो पनि त हाम्रो त्रुटि होइन। त्यत्रो ठुलो संरचना खडा भइसकेपछि व्यापारिक रूपमा ती विमानस्थलहरूमा जहाजहरू अवतरणका लागि फिजिबल छ कि छैन, लामो रुट भयो भने त्यो महँगो पर्न गयो भने जहाज आउँछन् कि आउँदैनन् भनेर त्यो हामीले फिजिबिलिटी स्टडी गर्ने त निर्माण पूर्व नै हो नि त।
हो हो हो
हाम्रो चाहिँ दुईवटा त्यति महँगो संरचना खडा भइसक्यो, हामी ब्याज तिरिरहेछौँ, सम्भवतः हाम्रो ट्याक्सको पैसा हो यो, होइन। आजको दिनमा हामी अल जजिराले एउटा फ्लाइटका लागि कुराकानी गरिरहेको छ भनेर गौरव गरिरहेका छौँ। यो त सामान्य एउटा तपाईँहरूले बनाएको भ्यू टावर जस्तो होइन नि त। अरब खरबको रकम त्यहाँ खर्च भइरहेछ, हाम्रो ट्याक्सबाट हामीले पैसा तिरिरहेछौँ, त्यसको चर्को ब्याज पनि छ, एक्जिम ब्याङ्क भन्ने कुराहरू सुन्नमा आइरहेको छ। अनि अहिले आएर हामीलाई एउटा जहाज आउने सम्भावना छ अथवा भारतले नदिए पनि अरू कारण हो, व्यापारिक प्रयोजनका लागि पनि त्यो सम्भाव्यता छ कि छैन, अथवा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त त्यो टेरेन नै अन्तर्राष्ट्रिय उडानहरू गर्नका लागि छ कि छैन भन्ने प्रश्न नै आइरहेछ। त्यो अर्को विषय भयो, अब यसमा अर्को नै एउटा एपिसोड चाहिएला जस्तो भयो, होइन?
म त्यही भन्दै तपाईँले एकदम मलाई कुनै दिन बोलाउनु होला, म यसको अलिअलि जानकार छु। यी एयरपोर्ट चाहिन्थ्यो कि चाहिँदैन थियो भनेर म बताउँछु। कतिपय बाहिर एकदमै गलत प्रचार भएको छ, त्यस्तो प्रचार नहोस्, किनभने हामी देशको पक्षमा, राष्ट्रको पक्षमा कुरा गरौँ, होइन?
ठिक छ, आज तपाईँ आउनु भएको छ, यी दुईवटा एयरपोर्ट चाहिँ हाम्रो लागि चाहिन्थ्यो कि चाहिन्थेन त?
चाहिन्थ्यो होइन? जस्तो यहाँले भन्नुभयो चर्को ब्याज, कसको चर्को ब्याज? चाइनिज एक्जिम ब्याङ्कको 1.48% हामी ब्याज तिर्छौँ। हामी किन भयो?
तर त्यो पनि महँगै भएन।
हामी एडिबीलाई 2% तिर्छौँ, हामी इन्डियन एक्जिम ब्याङ्कलाई 2% तिर्छौँ, होइन? कतिपय वर्ल्ड ब्याङ्कको हामी लेस देन 1% तिर्छौँ। 2% भन्दा मुनि छ नि त ब्याज त सबै। अनि एक चाइनिज एक्जिम ब्याङ्कको चाहिँ महँगो भयो भनेर किन प्रचार हुन्छ?
सित्तैमा आए पनि कुनै संरचनाबाट हामी लाभ लिन सक्दैनौँ भने त्यो महँगो भयो नि सर, भएन?
त्यस कारणले अर्को अब पोखरा इन्टरनेसनल, पोखरा सुन्नु न, पोखरा हो त्यो अलग छलफल गरौँला, तर अलग छलफल गरौँला त्यसलाई, तर मिस कम्युनिकेट नहोस् भनेर मैले यो कुरा तपाईँलाई प्रश्न बनाएको हो।
सित्तैमा कसैले ठुलो संरचना बनाइदिन्छ भने पनि त्यसबाट लाभ लिन सक्दैनौँ भने त त्यो त हाम्रो लागि
पोखरा इन्टरनेसनल एयरपोर्ट हो कि होइन भन्ने जजमेन्ट कसले गर्छ? हाम्रो एयरपोर्टलाई सर्टिफाइड कसले गर्छ? आइकाओले गर्छ, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले। आइकाओले बकाइदा हाम्रो पोखरालाई सर्टिफाइड गरेको छ। विदाउट सर्टिफाइड त्यहाँ कसरी क्यालिब्रेसन फ्लाइट हुन्छ? हुँदै हुँदैन नि।
यति कुरा त कमसेकम बुझ्नु पर्यो, एउटा सामान्य कुरा हो यो। भैरवा हाम्रो चाहिँ बकाइदा इन्टरनेसनल एयरपोर्ट हो, काठमाडौँ हाम्रो बकाइदा इन्टरनेसनल एयरपोर्ट हो, होइन?
सुन्नुहोस् न, विमानहरूको आवजात भएन भने, फ्लो भएन भने त्यसलाई तपाईँ जे नाम दिए पनि त्यसबाट हामीले क्यास गर्न सकेनौँ भने त्यो हाम्रो लागि बर्डन हो क्या सर।
अब कुरा के हुन्छ हो, त्यो अलगै कुरा हो। तर यहाँ चाहिँ तर होइन प्लिज म प्रश्न पार्छु।
मेरो त्यति मात्रै हो। तपाईँले संरचना जसरी बनाए पनि त्यसबाट हामीले लाभ लिन सकेनौँ भने त्यो संरचना बर्डन भएन
ल म उसले होइन, कतिपयले पोखरा त कहाँ अन्तर्राष्ट्रिय विमानस्थल हो, त्यत्रो चाहिँ जहाजै त्यहाँ चाहिँ डाँडा काटेर चाहिँ गर्नुपर्ने छ, यस्तो गलत तर्क गर्नु हुँदैन, होइन?
होइन? प्राविधिकहरूले भनिरहेछ नि त त्यो टेरेन नै अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि योग्य छैन भनेर।
म तपाईँलाई भन्नु बिल्कुल होइन, बिल्कुल होइन। इन्टरनेसनल एयरपोर्ट भनेका कुन लेभलका हुन्छन् भन्ने हो। हाम्रो त्यो इन्टरनेसनल एयरपोर्टका क्याटेगोरी हुन्छन्, 1 क्याटेगोरी, 2 क्याटेगोरी, 3 क्याटेगोरी, अनेक क्याटेगोरी छन् नि। त्यसमध्ये कुन क्याटेगोरीको एयरपोर्ट, टिआइए कुन क्याटेगोरीको एयरपोर्ट हो? यहाँ 380 जहाज बस्छ, बस्दैन नि, तर हामी इन्टरनेसनल भनिरहेका छौँ। अब भैरवामा झन्डै झन्डै 380 बस्छ, 380 लेभलका जहाजहरू बस्छ, योभन्दा अझै राम्रो छ।
ठिक छ, अब यो विषयलाई म धेरै तन्काउन चाहिनँ, म यसलाई नि यसरी सर्ट आउट गर्छु ल।
त्यस कारणले मैले यति भने, मैले हजुरलाई यति मात्रै यसमा यति मात्रै टुङ्ग्याउँछु।
मेरो एउटा मात्रै
सिक्किममा एयरपोर्ट छ, त्यो इन्टरनेसनल हो कि होइन? इन्टरनेसनल हो। पारो एयरपोर्ट भुटानको इन्टरनेसनल हो कि होइन? इन्टरनेसनल हो। अहिले चाइनाले चाहिँ त्यो मानसरोवर कैलाशको छेउमा एउटा एयरपोर्ट बनाएको छ, त्यो इन्टरनेसनल हो कि होइन? इन्टरनेसनल हो।
ठिक छ, मेरो यति मात्रै छ। भारतले हामीलाई अनुमति नदिएको होइन भन्ने तपाईँको भनाइ आयो होइन, त्यो भारतको अनुमति नभएका कारणले गर्दा हामीले चलाउन नसकेको भन्ने गलत भयो भन्नुभयो, त्यो पनि मैले माने। भौगोलिक रूपमा पनि अन्तर्राष्ट्रिय विमानस्थल भन्नका लागि ती विमानस्थल योग्य छन् भन्ने कुरा तपाईँले भन्नुभयो, त्यो पनि मैले माने। मेरो एउटा मात्रै कन्सर्न के छ भन्दाखेरि तपाईँले जे नाम दिए पनि हामीलाई कसैले सित्तैमा बनाइदियो, हामीले ब्याज अत्यन्तै थोरै तिर्नुपर्छ, मैले त्यो पनि माने। ब्याजै तिर्न नपर्ने भए पनि ठुलो खरबौँको संरचनाले हामीलाई रिटर्न दिन सकेन भने स्टिल त्यो हाम्रो लागि बोझ हो। यतिमा तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
समाजीलाई यति भन्छु होइन, आजको दिनमा पोखरा र भैरवा एयरपोर्ट बनाउने हो भने 100 अरबको कस्ट लाग्छ, जुन कुरा हामीले 25-30 अरबमा बनायौँ दुइटै एयरपोर्टहरूको औसत मैले त्यो भनेको छु।
त्यसको रिटर्नको कुरा गरिरहेको छु कि म, रिटर्न हामीले चलाउन सक्दैनौँ भने त स्टिल त्यो हाम्रो लागि दायित्व हो नि।
रिटर्न हुनुपर्छ, बिजनेस हुनुपर्छ, बिजनेस बुझेँ, बिजनेस हुनुपर्छ। तर कहिलेकाहीँ के हुन्छ भने रिस्क पनि बोक्नुपर्छ एउटा देशले। म यहाँलाई निवेदन गर्छु कि पोखराको एयरपोर्ट जुन पुरानो एयरपोर्ट छ, 4 बजेपछि जहाजै उड्दैन थियो। आज तपाईँ 24 आवर पोखरामा जहाज फ्लाइट हुन्छ।
त्यसको लागि त डोमेस्टिक भयो, लाइट हामीले अपग्रेड गरे भइहाल्थ्यो नि।
हिजो 8 लाख, सुन्नु न, म डाटामा म त डाटामा बोल्छु, मलाई खण्डन गर्नु न। 8 लाख प्यासेन्जर मात्रै पोखरा एयरपोर्टले सर्भिस दिन्थ्यो हिजो, आज 10 लाख प्लस प्यासेन्जरहरूले चाहिँ सर्भिस पाइरहेका छन्।
त्यसको लागि हामीलाई अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्थ्यो कि चाहिन्थेन भनेर प्रश्न गर्न सकिन्छ नि, सकिँदैन?
भनेपछि त्यो त 32 सालमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर लिएको जग्गा हो समाजी, आज होइन नि।
तपाईँले मेरो प्रश्न बुझिरहनु भएको छैन कि मेरो अन्तर्राष्ट्रिय विमानस्थल बनेकोमा मेरो दुखेसो नै छैन।
म तपाईँले बुझेँ कि व्यावसायिक प्रतिफल, तपाईँले भनेको व्यावसायिक प्रतिफल आएन हो, म त्यो कुरा त सहमत छु कि व्यावसायिक प्रतिफल निकाल्नु पर्यो भन्ने कुरासँग म सहमत छु, तर बिल्कुल यी बनाएर 100% गल्ती गऱ्यो भन्ने होइन।
मेरो के छ भन्दाखेरि त्यो हामीले चलाउन सकेनौँ, त्यसबाट व्यावसायिक लाभ खै त भन्ने मात्रै प्रश्न हो कि मेरो।
अब हामी भोलि चाइनासँग चाहिँ कुराकानी गर्न सक्छौँ होइन, उहाँहरूको जुन लोनमा हामीले पैसा लिएका छौँ, ऋणमा पैसा लिएका छौँ, त्यसलाई अनुदान दिनुहोस् भन्न सक्छौँ होइन।
ठिक छ, अब मैले यसलाई यही ऱ्यापअप गरेँ। यो चाहिँ बनाउनु
कुनै दिन मलाई बोलाउनु होला।
पूर्व नै हामीले निर्क्योल गर्नुपर्ने विषयहरू थियो होला भन्ने मात्र मेरो प्रश्न।
हो, एकदम त्यो कुरा सही, त्यो कुरा सही।
अब अर्को यही यो परराष्ट्र मन्त्रीलाई लिएर पुष्पकमल दाहालले दिनुभएको अभिव्यक्तिको चाहिँ विभिन्न कोणबाट टिका टिप्पणी भएको छ। के पनि सुन्नमा आएको छ भन्दा केपी शर्मा ओली पछि शेरबहादुर देउबालाई प्रधानमन्त्री छाड्ने कुरा थियो, अबको अर्को प्रधानमन्त्री आरजु राणा देउबा, त्यसका लागि माओवादीले कसरत गर्दैछ। माओवादी र कङ्ग्रेसको समीकरणको सम्म हल्ला छ, यसमा त्यो सम्भावना कतिको छ? त्यो प्रयासमा माओवादी छ,
अब त्यो सूचना मलाई पर्याप्त छैन, त्यस कारण त्यो बोल्ने कुरा पनि होइन होइन।
त्यो सम्भावना देख्नुहुन्छ?
अब नेपाली कङ्ग्रेसले आफ्नो टर्ममा कसलाई प्रधानमन्त्री प्रस्ताव गर्छ त्यो उसको कुरा हो, त्यसमा हामीलाई केही भन्नु छैन। हाम्रो सहमति पहिलो 2 वर्ष केपी ओली प्रधानमन्त्री हुने हो, अर्को 1.5 वर्ष चुनाव गराउने सरकारको प्रधानमन्त्री शेरबहादुर देउवाजी हुने हो। नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाजीले आफू नभएर कसैलाई सार्नुहुन्छ भने त्यो उहाँको पार्टीको कुरा हो, त्यो सहमतिबाट हामी पछाडि हट्दैनौँ। पहिलो कुरा म यो स्पष्ट गर्न चाहन्छु। अर्को कुरा चाहिँ कङ्ग्रेस र एमालेको सहमति होला, माओवादी अहिले उत्तेजनामा छ, प्रचण्डजी अलिकति तनावमा हुनुहुन्छ, त्यसले गर्दा यो समीकरण भत्काएर फेरि चाहिँ एमालेलाई बाहिर राखेर अर्को कुनै बनाउन सकिन्छ कि भन्ने हिजो पनि उहाँले कोसिस गरेको हो नि त, त्यो कोसिस असफल भएको हो। प्रचण्ड कामरेडको कोसिस सफल हुँदैन, 84सम्म उहाँ ढुक्क भए हुन्छ, हामी सबै ढुक्क भए हुन्छ। 84सम्म एमाले र कङ्ग्रेसको एलायन्स जान्छ, प्रधानमन्त्री को हुन्छ त्यो कङ्ग्रेसको कुरा हो।
हाम्रो बुझाइ शेरबहादुर दाई हुनुहुन्छ, उहाँ नभएर कङ्ग्रेसले अर्कोलाई सार्छ भने हामीलाई के आपत्ति छ?
यो गठबन्धनलाई चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त्यति नरुचाएको भन्ने भाष्य।
यो गठबन्धनलाई नरुचाएर कसलाई रुचाउँछन् त? जहाँ नेपालका सबभन्दा मोर डेमोक्रेटिक पार्टीहरू आज एक ठाउँ छन्, नेपालको डेमोक्रेटिक मुभमेन्टको लिगेसी हिस्ट्री बोकेका पार्टीहरू एक ठाउँ छन्, जनमतको हिसाबले यति धेरै झन्डै झन्डै 60% प्लस जनमतलाई प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू एक ठाउँ छन्, होइन? अनि हामी मुलुकको आर्थिक र अन्य प्रशासनिक लगायतका संविधानका समस्याहरूलाई हल गर्छौँ भनेर कमिटमेन्ट लिएर आएका छन्। संसदमा झन्डै झन्डै 2/3 मेजोरिटी कमान्ड गर्छन् भने कुन चाहिँ इन्टरनेसनल फोर्सले योभन्दा अर्को सरकारलाई सपोर्ट गर्छ त?
तपाईँले यो गठबन्धन चाहिँ एकदमै बलियो र डेमोक्रेटिक होइन भनेर भनिरहँदा प्रदेशहरूको कुरा गर्दा प्रदेशलाई हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ जसको बढी बहुमत छ उसैले म एकलौटी सरकार बनाउँछु भन्ने अभिप्रायबाट प्रदेश अगाडि बढिरहेछ। यो तपाईँको जुन आत्मविश्वास छ नि कङ्ग्रेस र एमाले 84सम्म जान्छ भन्ने, त्यसको झल्को त प्रदेशमा देखिँदैन नि।
होइन, प्रदेशमा अब हाम्रो कोशी प्रदेश र गण्डकी प्रदेश बाहेक सबै हामीले सल्भ गरिसक्यौँ।
गण्डकी
त्यो कोशी र गण्डकीमा पनि हामी सल्भ गर्छौँ। संवैधानिक हिसाबले कोशी र गण्डकीका मुख्यमन्त्रीहरू जो हुनुहुन्छ उहाँ नै हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा नेकपा एमाले गण्डकीमा सामेल हुन्छ, कोशीमा नेपाली कङ्ग्रेस सामेल हुन्छ। अब हाम्रा केही आन्तरिक कुराहरू होलान्, केही कुराहरू मिलाउनु पर्ने होलान्, त्यो मिल्छ। तर एउटा म तपाईँलाई के निवेदन गर्छु
त्यस्तो विवादले त 84सम्म सँगै जाने छनक देखिँदैन नि त।
भने जस्तो माथि केन्द्रमा सरकार बदलियो, तल किन बदल्नु पर्यो भन्ने तर्क पनि छ नि, यो तर्क ठिकै छ। तर हामी एउटा मल्टिपार्टी सिस्टममा छौँ, पार्टीगत संरचनामा छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। प्रदेशहरू कुनै स्वतन्त्र निकाय त होइनन् नि, तिनीहरू चाहिँ पार्टीबाट बिल्कुलै अलग होइनन् नि,
स्वायत्त त हुनुपर्ने हो नि त,
स्वायत्त त छन् नि, काम कारबाहीमा स्वायत्त छन् नि। प्रदेश होइन, त्यो
डिसिजनमा छैन नि त। यता समीकरण फेरियो भन्दैमा सातैवटा प्रदेशमा सबै सरकार ढल्नुपर्छ र
त पोलिटिकल कुरा हो नि, पोलिटिकल डिसिजन हो नि त्यो त संवैधानिक डिसिजन।
स्वायत्त हो भने त्यसको इम्प्याक्ट स्वायत्त प्रदेशहरूमा किन पर्छ त?
अरू चाहिँ नि अरू काम होइन। भोलि मान्नुहोस् न, नेकपा एमाले आफ्नो कोशी प्रदेशको कमिटीलाई सम्पूर्ण हिसाबले त्यो आत्मनिर्णय र स्वायत्तताको अधिकार दिन्छ त? नेपाली कङ्ग्रेसले दिन्छ त कोशी प्रदेश कमिटीलाई? त्यो भयो भने यो पार्टीको संरचना चल्छ त?
त्यसो भए स्वायत्त भन्न मिलेन नि त।
पार्टीहरू त त्यो भनौँ न भर्टिकल्ली उनीहरू चाहिँ नि त्यो एकअर्कासँग जोडिएको संरचनामा छैनन्।
त्यो त स्वायत्त संस्था यो सङ्घीयता फुल फ्लेजमा हामीले कार्यान्वयन गरेको त भयो त सर।
सरकार पो स्वायत्त हुन्छ त, सरकार पो स्वायत्त हुन्छ संविधान त। पार्टीलाई पार्टीका
यता केन्द्रमा सत्ता समीकरण फेरिने बित्तिकै त्यसको प्रभाव सातैवटा प्रदेशमा पर्नुपर्छ, सातैवटा सरकार ढल्नुपर्छ।
अनि यो त राजनीतिक निर्णय भएपछि त्यसको प्रभाव तल हुँदैन, होइन?
जरुरी छैन नि त्यो फेरिनुपर्छ भनेर, जरुरी छ र?
जस्तो हामीले कि हो ठिक छ ल, त्यसो भए आउने संविधान संशोधनमा यो राखौँ न त, छलफल गरौँ, होइन? प्रदेशहरूले आफ्नो हिसाबले सरकार बनाउन सक्छन्। जस्तो हामीले भन्यौँ नि, स्थानीय तह त हटाउन पाइँदैन, स्थानीय तहमा त जोसुकै सरकार आओस् न उसलाई त विघटन गर्न पाइँदैन नि। कि चाहिँ हामीले प्रदेशलाई यस्तो बनाउँ,
ठिक छ, अब तपाईँले संविधान संशोधनको कुरा निकालिहाल्नुभयो। राजनीतिक स्थिरताका लागि अब संविधान संशोधन चाहिन्छ र यो संविधान संशोधनका लागि पनि हामी दुई ठुला दल एक ठाउँमा आएका हौँ भनेर जुन हतारोका साथ यो सरकार निर्माण भएको थियो र सत्ता समीकरण फेरिएको बचाव विशेष गरी तपाईँको पार्टीको अध्यक्षले गर्नुभएको थियो नि, त्यसको छनक अहिले काहीँ पनि देखिँदैन नि। यो संविधान संशोधन कहाँ गर्ने, कसरी गर्ने, कसलाई विश्वासमा लिएर गर्ने, त्यसका लागि आम मानिसलाई सोध्ने कि नसोध्ने, मेरो राय के छ अथवा तपाईँको राय के छ, अर्को XYZ को राय के छ भनेर उसलाई कसरी इन्क्लुड गर्ने भन्नेतर्फ यो त बृहत अभ्यासको त कहीँ केही छैन नि। यसले चाहिँ सरकार बनाउनका लागि मात्रै तपाईँहरूले त्यो बाहिरी आवरणमा चाहिँ संविधान संशोधन देखाइदिनु भएको हो भन्ने बलियो हुँदैन।
यो यसलाई चाहिँ त्यो एउटा नेपाली उखान छ नि, चट मगनी पट विवाह जस्तो चाहिँ गर्नु हुँदैन। यसमा एकदमै सिरियस ढङ्गले नै काम गर्नुपर्छ, किनभने संविधान संशोधन जस्तो विषय चाहिँ यो सामान्य कुरा होइन, यो सधैँ हुने कुरा पनि होइन।
त्यही भएर त गहन छलफल चाहियो।
मलाई के लाग्छ भने मलाई के लाग्छ भने हरेक राजनीतिक दलले आफूभित्र यस विषयमा छलफल सुरु गरिसकेका छन्।
खोइ त छलफल सुरुवात।
नेकपा एमाले छलफल सुरु गरिसकेका छ, कङ्ग्रेसले यस विषयमा पक्कै पनि छलफल गरेका छ, होइन? अरू पार्टीले जो संविधान संशोधन गर्नु हुँदैन भन्दै हुनुहुन्छ उहाँहरूले पनि छलफल गरिरहनु भएको छ आफ्नो भित्र, होइन? उहाँहरूलाई पनि केही न केही विषयमा त संविधान संशोधन चाहिएको छ नि। मानौँ न प्रचण्ड कामरेडले संविधान संशोधन हुँदैन भन्नुभएको छ, तर उहाँले नै के भन्दै हुनुहुन्छ भने संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष राष्ट्रपति इलेक्सनमा जाउँ त भन्नुभएको छ नि। भनेपछि उहाँले पनि केही न केही तयारी त गरिरहनु भएको रहेछ, मधेस केन्द्रित दलहरूले पनि गरे होलान्। र अब यसको लागि सरकारले एउटा उच्च स्तरीय आयोग बनाएर त्यसमार्फत गर्ने कि अब सिधै क्याबिनेटले चाहिँ संविधान संशोधनको विधेयक संसदमा लाने, यो दुईटा मोडल न छन् हैन। त्यो दुईटा मोडलमध्ये कुन मोडलबाट जाने भन्ने टुङ्गिएको छैन। अर्को कुरा त अब एजेन्डाहरू पनि त एकरूपता छैन नि संविधान संशोधनको। एमाले र काङ्ग्रेसले को पोइन्ट अफ भ्यूबाट एक खालको ढङ्गले संविधान संशोधनको कुरा होला, माओवादी साथीहरूले अर्को ढङ्गको संविधान संशोधन चाहियो होला, मधेस केन्द्रित दलहरूले अर्को खालको चाहियो होला, साना दलहरूले होइन यो 3%को थ्रेसहोल्ड पनि हटाइदेऊ भन्नुहुन्छ होला हैन। सबैको आफ्नो आफ्नो एजेन्डा छ नि।
यो नि सबै अटाउने र सबै खुसी हुने र सबैले अपनत्व बोध गर्ने संविधान संशोधन गरेर दस्तावेज ल्याउनका लागि नि त्यो त कठिन छ होला नि त। संविधान निर्माण प्रक्रिया त जटिल नै हुन्छ नि होइन? किन भन्दा जुन खालको नेपालको संरचना छ, यहाँ बहुल जाति, भाषा, संस्कृति, धर्म होइन, त्यसरी बस्छन् नि त, त्यो त कठिन हुन्छ होला नि। त्यसले लिएर आउने त्यो प्रतिरोधहरू अथवा गतिरोधहरू, प्रश्नहरू सामना गर्नका लागि नेपाली समाज, नेपाली राजनीति तयार छ त?
हो, कठिन हुन्छ। हो,
हामीले अस्ति भर्खरै संविधान त्यत्रो लामो समय लगाएर बनायौँ, थोरै अलिकति स्थिरता र देश अगाडि बढ्ने हो कि जस्तो पनि देखिन्छ, तर त्यसकै कारणले गर्दा देश अझै गतिरोधमा फस्ने डर छ कि छैन र त्यो डर ह्यान्डल गर्नका लागि तपाईँहरू तयार हुनुहुन्छ?
त्यही त, कुनै पनि हो हो कुनै पनि काम गर्दा, कुनै प्रोजेक्ट अगाडि बढ्दाखेरि सबभन्दा पहिले हामी के भन्छौँ, सर्ट एनालाइसिस गर भन्छौँ कि। सर्ट एनालाइसिस भनेको त्यसको पोजिटिभ कुरा के छ, नेगेटिभ कुरा के छ, आउटपुट के आउँछ, त्यसको चाहिँ थ्रेटहरू के छ, यही हेर्ने होइन हामीले। त्यहाँदेखि संविधान संशोधन गर्दा पनि हामीले यी सबै कुरा हेर्छौँ, हेर्नुपर्छ थ्रेटहरू के के छन् त होइन, भोलि आउन सक्ने कन्फ्लिक्टहरू के हुन्छन् त्यो हामीले हेर्नुपर्छ। ती कन्फ्लिक्टहरूको व्यवस्थापन कसरी गर्ने, हामीले संविधान बनाउँदै देखाएको छौँ नि कति थ्रेट हुन्छ भन्ने कुरा, कन्फ्लिक्ट कस्ता छन् भन्ने कुरा। किनभने हाम्रो समाज जुन खालको एउटा सामाजिक विविधतामा उभिएको छ त्यो विविधतालाई स्वीकार गर्दैन संविधान बन्ने हो, संशोधन पनि हुने हो। त्यस कारण यहाँ कुनै जातिलाई, कुनै भाषालाई, कुनै अर्को संस्कृतिलाई बाइपास गर्छ कि भन्ने जुन प्रचार गरिँदैछ त्यो बिल्कुल गलत हो होइन। नेपाली समाजको यो विशेषता हो, यो विशेषताबाट नेकपा एमाले पछाडि हट्दैन, यसलाई अझै बलियो बनाएर जान्छौँ। हो, हामीले कसरी चाहिँ संसदमा सकेसम्म बहुमत ल्याउन सक्ने परिस्थिति कसरी बनाउने, राजनीतिक हिसाबले हामीले हेर्ने त्यो। अब बहुमत आउँदा मात्रै त हुँदैन रहेछ, कयौँ बहुमतहरू पनि टिकेनन् नि त फेरि। त्यहाँदेखि तर पनि कयौँ बहुमत टिकेनन् भनेर यस्तै हङ पार्लियामेन्ट मात्रै त बनाउनु भएन नि जहिले पनि। त्यहाँदेखि हामीले सकेसम्म संसदमा एउटा पार्टीको मेजोरिटी कसरी कमान्ड हुन्छ त्यो बाटो पनि हामी खोज्छौँ। त्यो
तर सानाको स्पेस पनि त हुनु पर्यो नि त होइन?
होइन, कसैलाई पनि यो नेपालको लोकतान्त्रिक अभ्यासको परिधिबाट बाहिर जान हामी दिँदैनौँ। सबैलाई यो लोकतान्त्रिक अभ्यासमा राख्छौँ, उहाँहरू स्वतन्त्र हुनुहुन्छ र कसको स्थान के हुन्छ भन्ने कुरा कसैको घोषणाबाट होइन, त्यो जनताको जनअनुमोदनबाट हुन्छ लोकतान्त्रिक अभ्यास।
तपाईँले यति भनिरहँदा एमाले संविधान संशोधनमा अग्रता देखाउँदाखेरि चाहिँ अब व्यवस्थाहरू नै उल्टिन्छ कि, पाएका उपलब्धिहरू गुम्छ कि भन्ने संशय आम मानिसमा किन त्यति धेरै भएको होला एमालेलाई लिएर?
जुन पार्टीले यो सम्पूर्ण व्यवस्था ल्याउन, अधिकार ल्याउन लडेको छ त्यो पार्टीले यो चाहिँ गुमाउँछ, त्यस्तो पनि प्रचार हुन्छ कहीँ?
एमाले त अब रिग्रेसिभ भएर अगाडि जान्छ भन्ने धेरै मानिसहरूको डर छ नि, त्यो त्यति धेरै प्रश्न तपाईँहरूलाई किन आएको होला भन्ने नि मेरो।
एमाले जतिको प्रोग्रेसिभ फोर्स कुन छ त? प्रोग्रेसिभ भनेको के हो? दुईटा धर्मलाई जुदाउनु त प्रोग्रेसिभ होइन नि, दुईटा धर्मलाई मिलाएर राख्नु प्रोग्रेसिभ हो। कसैले जुदाउने कुरालाई प्रोग्रेसिभ ठान्छन्, यहाँ दुईटा जातिलाई जुदाउने कुरालाई प्रोग्रेसिभ ठान्छन्?
एउटै धर्मलाई अगाडि बढाउने पनि त प्रोग्रेसिभ होइन नि, सबै अटाउने माहौल प्रोग्रेसिभ हो।
बिल्कुल होइन, बिल्कुल होइन। सबै हटाउने, सबै हटाउने हो। नेकपा एमाले पार्टीभित्र पनि सबै हटाउने हो, मुलुकभित्र पनि सबै हटाउने। हामी त्यो मोडलमै जान्छौँ, हाम्रो संविधानको मोडल त्यही हो। त्यसलाई अझै परिष्कृत बनाउन कसरी सकिन्छ?
ठिक छ, अब यो संविधान संशोधन चाहिँ अहिलेको समयमा हामीलाई ठ्याक्कै चाहिएको हो कि होइन? तपाईँले भनिहाल्नुभयो जबरजस्ती अब संविधान संशोधनको बाटोमा जानुपर्छ भन्नेमा हो दलहरू अहिले चाहिएको छ हामीलाई अहिले।
होइन, चाहिएको हो नि। जस्तो यहाँले नै अघि उठाउनु भयो नि प्रदेशहरूको कार्य सञ्चालनको सन्दर्भमा त्यसलाई कसरी अलिक स्थायित्व दिने, त्यहाँ पनि त चाहिएको छ होइन। जस्तो हामीले कतिपल्ट अध्यादेश ल्याएका छौँ भन्नु न, दर्जनौँपल्ट अध्यादेश ल्याएका छौँ। किन ल्याउनु पर्यो अध्यादेश? संविधानमा प्रश्न नभएर होला होइन। कति नजिरहरू चाहिँ सर्वोच्चको व्याख्याबाट हामीले काम चलाएका छौँ। यदि त्यो हो भने त्यही राखौँ न संविधानमा। सर्वोच्चले जुन पोलिटिकल एजेन्डामा व्याख्या गर्छ, संविधानको व्याख्या गरिदिन्छ, त्यसलाई मानेका छौँ।
संविधान निर्माण गर्ने बेलामा चाहिँ हामीले संसारकै उत्कृष्ट संविधान बनायौँ भनेर गर्व गऱ्यौँ होइन? तर अहिले यसो हेर्दा पनि संविधानलाई जसरी पनि व्याख्या गर्न सकिने विभिन्न धाराहरू पनि छन् त्यहाँ, विभिन्न कोणबाट आफू अनुकूल व्याख्या भइरहेको पनि छ। कतिपय सवालमा त न्यायालयले नै व्याख्या गरिदिनुपर्ने अवस्था पनि आएको छ। अब संविधान निर्माण गर्ने पात्र प्रवृत्ति त्यही हुँदा अब के परिवर्तन हुन्छ त भन्ने प्रश्न गर्न मिल्छ कि मिल्दैन? र यो संविधान निर्माण गर्ने बेलामा चाहिँ आम जनतालाई केन्द्रमा नराखिकन दलहरूले आफ्नो राजनीतिक भविष्य, आफ्नो पार्टीका कार्यकर्ताको राजनीतिक भविष्य, तिनको व्यवस्थापन कसरी हुने भन्नेलाई केन्द्रमा राख्दा आजको दिन आएको हो भनेर भन्न मिल्छ?
होइन, लोकतान्त्रिक व्यवस्थामा नागरिक अलग र जनता पार्टी अलग हुँदैन।
तपाईँ त्यसमा कति सहमत हुनुहुन्छ? त्यो त भन्ने कुरा भयो के।
नागरिकको प्रतिनिधित्व पार्टीले गर्छ र त्यो जनप्रतिनिधि मार्फत त्यसको अभिव्यक्ति हुन्छ। योभन्दा अर्को के हुन्छ? यही नै हो लोकतान्त्रिक व्यवस्थामा हुने। भोलि संसदमा यस विषयमा बहस भयो भने मैले नागरिककै प्रतिनिधित्व गरेर बहस गर्ने हो। म एमालेको सदस्य हुँ, तर म नागरिकको प्रतिनिधित्व हो नि त, जनताको प्रतिनिधि हो नि त, त्यस हिसाबले नै व्याख्या गर्ने हो। जनता 3 करोड आएर त संविधान सभामा व्याख्या हुँदैन नि, होइन, संसदमा व्याख्या हुँदैन।
तर संसदमा चल्ने बहस चाहिँ एमालेको सचिव योगेश भट्टराईले के भन्नुभयो, अर्को पन्तले के भन्नुभयो भन्दा पनि ठुला दलहरूका शीर्षस्थ नेताहरूले जे चाहन्छन् त्यही नै त भएको छ नि।
त्यही नै त्यस कारणले होइन, आखिर जेसुकै भए पनि एमाले पनि एउटा जनताको एउटा निश्चित प्रतिशतको हिस्साको प्रतिनिधित्व गरेर आएको छ। ऊ त्यसै आएको होइन नि। कङ्ग्रेस एउटा निश्चित हिस्साको प्रतिनिधित्व गरेर आएको छ, माओवादी पनि एउटा हिस्साको प्रतिनिधित्वको आफ्नो त्यो कन्स्टिट्युएन्सीहरू छन् नि त, होइन। त्यस आधारमा नै हामीले आइडिया बनाउने हो, मोडल बनाउने हो।
मेरो डर चाहिँ यति मात्रै, संविधान संशोधन गरेर अगाडि बढ्दाखेरि नि जसरी हामी बिस्तारै स्थिरता विकासतर्फ लम्कने भनेर अगाडि बढिरहेछौँ नि, त्यो पेस चाहिँ घट्ने हो कि अथवा हामी पछाडि जाने हो कि भन्ने डर, त्यो डर छ नि।
अर्को यहाँलाई त्यो स्पेसलाई अझै फराकिलो बनाउने हो, त्यो आशंकालाई अझै दूर गर्ने हो, हामी अगाडि बढ्ने हो। पछाडि हट्न संविधान संशोधन गरेको होइन, पछाडि हट्ने ठाउँ हाम्रो छैन। कहाँ हट्ने अब हामी पछाडि? अगाडि नै जाने हो। अगाडि जानको निम्ति यो उत्कृष्ट संविधानलाई थप उत्कृष्ट बनाउने हो। र यहाँलाई लामो हुन्छ यस्तो बहसहरू। नेपालको संविधान निर्माणको प्रक्रिया के हो भने यो डिफ्रेन्ट राजनीतिक अवधारणा भएका राजनीतिक शक्तिहरू बिचको सम्झौताको दस्तावेज हो। हाम्रो रेभोल्युसन, हाम्रो क्रान्तिको चरित्र त्यही हो, होइन। आज नेपालमा राजतन्त्र छैन, राजा छैनन्, तर यो व्यवस्था ल्याउन उनको पनि भूमिका छ। त्यसकारण उनी सकुशल यहाँ छन् क्या, उनी निर्वासनमा गएका छैनन्। त्यहाँदेखि मैले भन्छु कि उनलाई पनि धन्यवादै भन्नुपर्छ, यो व्यवस्था ल्याउन उनको पनि, उनको इन्स्टिट्युसनको पनि भूमिका छ। उनले कुनै दखल अन्दाजी गरेनन्, हाम्रो संविधान सभाले दिएको आदेश माने, होइन। दखल अन्दाजी गरेको भए उनको लागि नराम्रो पनि हुन्थ्यो होला, त्यो माने
समग्र देशका लागि हिंसा अझै चर्किन सक्थ्यो
हुन्थ्यो होला। त्यस हिसाबले नेपालको राजतन्त्र त्यस्तो हिंसक राजतन्त्र होइन।
नि। यो सरकारलाई लिएर आउने प्रश्नहरू छन् केही। तपाईँले अघि यो सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलता बोकेर यो सरकार गठन भएको भनेर भनिरहँदा व्यापारीहरूको विद्युत बक्यौता चाहिँ छुट दिनका लागि यो सरकार उद्धत छ भन्ने आरोप छ अघिल्लो सरकारको, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
तपाईँले यो सोध्नु होला भनेर मैले यति धेरै डकुमेन्ट लिएर आएको हो, तर मैले आज यो सबै तपाईँलाई देखाउन सक्दिनँ किनभने समय छैन।
ए, त्यो दस्तावेज त्यसको लागि थियो,
मलाई बोलाउनु होला यही विषयमा कुनै दिन, किनभने हामी लेखा समितिमा यसलाई एकदम माइन्युटली हेरिरहेका छौँ। किनभने यहाँ चाहिँ बाहिर सोसल मिडियामा कतिपय कन्फ्युजनहरू छ। पहिलो कुरा, यो 2070 सालदेखि नै यो डेडिकेटेड र ट्रङ्क लाइनको प्रक्रिया सुरु भएको रहेछ, होइन।
ट्रङ्कलाइन विवाद
जति बेला हामी 18 घन्टा लोड सेडिङमा थियौँ, लोड सेडिङको बेला पनि उद्योग चलाउनु पर्यो, लोड सेडिङको बेला पनि अस्पताल चलाउनु पर्यो, लोड सेडिङको बेला पनि सेन्ट्रल सेक्रेटरिएट हाम्रो सिंहदरबार चलाउनु पर्यो भन्ने कन्सेप्टबाट अतिरिक्त समयमा पनि विद्युत सप्लाई गर्ने सहमतिका साथ यो प्रणाली सुरु भएको रहेछ। यो सुरु भइसकेपछि त जसले यो सुविधा लियो त्यसले त एक्स्ट्रा पैसा त तिर्नु पर्यो, किनभने जनतालाई त कटौती छ। भनेपछि यो डेडिकेटेड र ट्रङ्क लाइनलाई चाहिँ नि नियमित शुल्कबाट 67% प्लस भनेपछि 10 रुपियाँ हामी एभरेजमा प्रति युनिट तिर्छौँ भने उहाँहरूले चाहिँ प्रति युनिट 16-17 रुपियाँ तिर्नुपर्छ, होइन। यो व्यवस्थाबाट यो हुँदै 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 आयो। अब हाम्रो भनाइ के छ भने जसको बक्यौता हो, यो फेरि के छ भने महालेखा परीक्षक छ हाम्रो त यहाँ संवैधानिक अङ्ग हो। महालेखा परीक्षण कार्यालयले 55औँ प्रतिवेदन, 56औँ प्रतिवेदन हुँदै हुँदै 61औँ प्रतिवेदनसम्म जाँदा विद्युत बक्यौता कति देखायो भने 21 अरब 80 करोड देखायो। यो सबै डिटेल चाहिँ यहाँ 21 अरब 80 करोड देखायो व्यवसायीहरूबाट र विभिन्न ठाउँबाट तिर्नुपर्ने। यद्यपि समाजीलाई म यो भन्छु, नेपाल विद्युत प्राधिकरणको बक्यौता 44 अरब छ। यो त डेडिकेटेड र ट्रङ्क लाइन युजको मात्रै हो।
मात्रै हो।
काठमाडौँ महानगरपालिकाको कति छ, सडक बत्तीहरू प्रयोग गरेको कति छ, अन्यत्र ठाउँमा प्रयोग गरेको कति छ। 44 अरब बक्यौता राखेको एउटा संस्था के भन्ने त्यसलाई? त्यो संस्था एकदमै राम्रो ढङ्गले चलेको छ। एउटा संस्थामा 44 अरब बक्यौता हुन्छ होइन?
होइन, अहिलेको प्रश्न चाहिँ विद्युत प्राधिकरणको बक्यौता होला, उसले उठाउने उसका संयन्त्रहरू होला, ऊ गृह कार्य गर्दै होला होइन, बेनिफिट अफ डाउट दिउँ।
त्यसमा हाम्रो भनाइ के छ भने
तर नेकपा एमाले चाहिँ यो बक्यौता चाहिँ ठुला व्यापारीलाई छुट दिनुपर्छ भन्ने पक्षमा हो कि होइन भन्ने प्रश्न।
छुट त प्रचण्डजीले दिइसक्नुभयो डकुमेन्टमा। 21 अरब 80 करोडबाट प्रचण्डजीले जाँदा जाँदै विद्युत प्राधिकरणलाई के चिठी लेख्नुभयो भने अब 8 अरब उठाऊ भने चाहिँ 16 अरब पैसा उहाँले छुट दिइसक्नुभयो।
तपाईँहरूले कति छुट दिनुहुन्छ अब?
दिँदै दिँदैनौँ हामी त।
अनि यत्रो बखेडा के को लागि त फेरि अहिले?
प्रधानमन्त्रीजीले के भन्नुभएको छ संसदमा, जति नियम कानुनले उठाउनु पर्ने हो त्यो उठाइन्छ, उठाउनु पर्छ होइन, त्यो विवाद हल गरौँ, तर विवाद हल नहुँदासम्म लाइन नकाट भनेर लाइन जोडिदिएको। अहिले मात्रै केपी ओलीले लाइन जोडे हो र प्रचण्डजीले कतिपटक जोड्नुभयो? जब कुलमानजीको सुन्नु न, होइन जे भए पनि त त्यहाँ 10,000 श्रमिकहरू काम गरेका छन् कम्पनीमा, कारखानामा, भनेपछि त उनीहरूको रोजीरोटीको कुरा छ नि।
प्रचण्डजीले जोड्नु भयो भन्दैमा अनि केपी शर्मा ओलीले पनि जोड्नुपर्छ भन्ने भाष्य त भएन नि त।
यो बक्यौता त उठाउने नै हो नि, यो कहाँ जान्छ? उहाँहरू भाग्ने त होइन। सवाल के छ भने कहाँ जान्छ त्यसरी?
ठुला व्यापारीको बक्यौता त जान्छ नि सर, ब्याङ्कले ऋण ब्याज लिन सक्दैन।
अर्को तपाईँलाई निवेदन गर्छु, कतिपय कानुनी प्रावधान पनि थाहा नपाएर मान्छेले कानुनी प्रावधान
नेपालमा छुट हुने भने त ठुला व्यापारीलाई हो नि त। हाम्रो घरमा बिजुली काटियो भने कसैले छुट दिन्छ विद्युत प्राधिकरणले?
कहाँ सुन्नु,
कति कति प्रतिशत हामीले त्यसको एक्स्ट्रा पेनल्टी तिर्नुपर्छ भन्नुहोस् त?
यो कुलमानजी बेकारमा तर्सेर बाहिर बाहिर बहस गर्दै हुनुहुन्छ। त्यो उहाँ बाहिर बहस गर्नुपर्ने आवश्यकता छैन, होइन, उहाँलाई कसैले चलाएको छैन। उहाँको अर्को 10-11 महिना जति बाँकी छ कम्फर्टेबल्ली काम गर्नुहोस्, हाम्रो भनाइ केही छैन। तर तपाईँको बारेमा प्रश्न छन् नि त, उठाउनु पाइँदैन? कुलमानजीको बारेमा प्रश्न उठाउनु पाइँदैन यो दुनियाँमा?
पाइन्छ। मेरो कन्सर्न चाहिँ
त्यस कारण मैले यही प्रश्न उठाएको, विद्युत प्राधिकरणको एमडी उहाँ हुनुहुन्छ, 44 अरब बक्यौता राखेर के गर्दै हुनुहुन्छ? म यो भन्दैछु, महालेखा परीक्षकले पटक पटक यो उठाउ भनेको छ, किन उठाउनु भएको छैन?
तर यहाँनिर नि तपाईँहरूले मेरो अर्को प्रश्न नि, विद्युत प्राधिकरणको 44 अर्ब बक्यौता बाँकी छ भने यो 44 अर्ब बक्यौता यताको किन नउठाएको, यता मात्र किन उठाएको भनेर प्रश्न पनि त गर्नु मिल्दैन नि, मिल्छ र?
कसले उठाउन दिएन? हामीले भनेको छैनौँ। त्यस कारण यसमा एमालेलाई बिल्कुल नजोड्नु होला, प्रधानमन्त्रीलाई बिल्कुल नजोड्नु होला।
होइन, एमालेको सरकार आएपछि नै यो प्राधिकरणको विषय चर्किन्छ कि जहिले पनि।
त्यो त कुलमानजीले किन हामीसँग टसल लिनु पर्यो?
के टसल दिनुभएको छ र उहाँले?
केपी ओलीले नै नियुक्ति गर्यो भने त उहाँलाई होइन
उहाँ त भन्नु भएको छ कि जसले बिजुली उपयोग गर्यो अथवा भनौँ कठिन समयमा पनि उहाँहरूलाई सहुलियत दियो, त्यो सहुलियत बापत त पैसा तिर्नुहोस् भन्नुभएको छ नि।
तिर्नु नै हो त, उठाउनुहोस् भनेको छौँ हामीले। किन उहाँ होइन, त्यो चाहिँ म उठाउनु जाने त होइन नि, मेरो समितिले त उहाँलाई निर्देशन दिइरहेको छ।
त्यसमा एमालेको अवरोध छैन?
मिनेन्द्र रिजालजीको अघिल्लो समितिले निर्देशन दिएको छ। अनि सँगसँगै मिनेन्द्रजीको रिपोर्टले के भन्छ भने, यहाँ तपाईँलाई एउटा कुरा भनिदिन्छु होइन,
होइन, यही समीकरणका ऊर्जा मन्त्रीले भन्नुभएको छ नि त, व्यापारीलाई तर्साउने काम गर्नु हुँदैन, किन काट्ने, विद्युत भने त मुटु हो भन्ने खालको अभिव्यक्तिले त त्यो काम गर्ने मोमेन्टममा धक्का लाग्छ नि।
यहाँ हेर्नु है, यति मात्रै भन्छु मैले, यो त कुनै यो प्रतिवेदन, यो लेखा समितिले अघिल्लो पटक दिएको समितिको प्रतिवेदन नेपाल विद्युत प्राधिकरणले कुनै पनि कार्यान्वयन गरेको छैन। होइन, हामीले भनेका छौँ पैसा उठाऊ, बाँकी एक पैसा नछोड भनेका छौँ यहाँ हो। म तपाईँलाई कुनै बेला डिटेल देखाउँला।
ठिक छ,
साथसाथै यहाँ के भनेको छ भने त्यो पैसा नउठ्नुको पछाडि विद्युत प्राधिकरणको व्यवस्थापन, त्यहाँको कर्मचारी र व्यापारीको बिचमा मिलेमतो छैन भन्ने आधार देखिँदैन। हामीले भनेका छौँ मिलेमतो छ। यो पैसा नउठ्नुमा विद्युत प्राधिकरणको नेतृत्व, कर्मचारीको बिचमा मिलेमतो छ।
त्यो मिलेमतो छ भने त त्यो मिलेमतो तोड्नका लागि र गलत कार्यमा संलग्नलाई कारवाही गर्नका लागि यो सरकारलाई केले छेक्या छ?
विद्युत सरकारले होइन कि हामीले समितिबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छौँ छानबिन गर भनेर। संसदको समितिले सम्पूर्ण छानबिन गर्न सक्दैन, त्यो अधिकार पनि छैन। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 76-77 सालमा दिएको यो निर्देशन कार्यान्वयन भएको छैन,
यो मुद्दा चाहिँ नि यसो हेर्दाखेरि राजनीतिक हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, माओवादी भर्सेस नेकपा एमाले।
होइन। अर्को होइन, राजनीति होइन।
अहिलेको चाहिँ यहाँहरूको अभिप्राय चाहिँ, एकैछिन मेरो प्रश्न, यहाँको अभिप्राय चाहिँ बक्यौता उठ्नुपर्छ भन्ने हो वा अथवा पुष्पकमल दाहालले यति छुट दिनुभयो हामी किन नदिने भन्ने, यो टसल चाहिँ के को टसल हो?
त्यसो भए के कुलमानजी माओवादीको सदस्य हो? न, होइन होइन, एउटा देखाउने दाँत हुन्छ, एउटा लुकाउने दाँत हुन्छ। एमाले देखाउने र लुकाउने दाँतको कुरा गर्दैन, होइन। आज माओवादी साथीहरूले संसदमा यो कुरा उठाएका छन्, म धन्यवाद भन्छु। त उहाँहरूलाई हाम्रो यो प्रश्न छ, तपाईँको प्रधानमन्त्रीले 16 अरब छुट दिने पत्र पठाउँदाखेरि के हेर्नुभयो?
एकै दिनमा समाजी दुईटा चलानी नम्बर, एउटै चलानी नम्बरमा एकै दिनमा दुईटा चिठी मन्त्री परिषदले पठाउन मिल्छ? वैशाख 27 गते पठाएको छ।
तपाईँहरूले खारेज गरिदिनु मिल्छ नि त, अब मिल्दैन र?
होइन, हामीले त प्रधानमन्त्रीलाई प्रश्न सोध्दैछौँ समितिबाट, किन दुईटा चिठी पठाउनु भयो, त्यसको आशय के हो, मनसाय के हो भनेर भनिरहेका छौँ नि त। हामीले पैसा नउठाउनु भनेको छैनौँ, पैसा उठाउनुहोस्। यो 21 अरब मात्रै होइन, 44 अरब पैसा उठाउनुहोस्। यहाँ तपाईँलाई विद्युत ऐनले के भन्छ भने त्यसरी पैसा नउठाउने होइन। साउनमा प्रयोग भएको बिजुलीको बिल हामीलाई कहिले दिन्छ? भदौमा दिन्छ। उहाँले कहिले दिनुभयो? 72 सालमा प्रयोग भएको बिजुलीको बिल आएर एकैचोटि 77 सालमा पठाउने होइन।
अब थोरै समय कम भएको कारणले गर्दा म एउटा प्रश्न राख्छु।
त्यस कारणले यति प्रश्न पारेन भने त मलाई त अन्याय हुन्छ होइन। विद्युत ऐनले के भन्छ भने त्यसरी आलटाल गर्ने, पैसा नउठाउने कर्मचारीको खाइपाई आएको तलबबाट प्रत्येक महिना 10% दरले कट्टा गरेर त्यो बिजुलीको बिल असुल उपर गर्नु भन्ने ऐन छ। हामी कुलमानजीलाई यही सोध्दैछौँ कि कतिजना कर्मचारीबाट यो पैसा असुल उपर गर्नुभयो
फेरि यहाँनिर अर्को प्रश्न, आम मानिसहरूले पनि प्रश्न गरिरहेछन् सामाजिक सञ्जालमा, तपाईँले पनि देख्नुभयो होला, जसरी ठुलो रकमको बक्यौता अहिले बाँकी छ नि ठुला व्यापारीहरूको, आम मान्छेको घरमा बिजुलीको पैसा तिरेन भने त पेनाल्टी स्वरूप कति धेरै रकम हामीले तिर्नुपर्छ नि त। अब अघि हामी संविधानलाई चाहिँ जनतालाई केन्द्रमा राखेर सार्वभौम जनता, जनताका लागि सबै गरिरहेको भनिरहँदा नि नेपाल भने चाहिँ सानो भुइँ मान्छेको लागि होइन भन्ने एउटा उदाहरण पनि हो नि, होइन?
होइन।
ठुला व्यापारीहरूको अरबौं अरब छुट छ, यसमा तपाईँहरू पक्ष विपक्षमा हुनुहुन्छ, अर्काले 16 अर्ब दियो म कति अर्ब दिने भन्ने होडबाजी छ, तर आम मानिसका पक्षमा चाहिँ कहिले पनि बहस हुँदैन के।
यसमा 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 मेरो यसमा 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 नदिनु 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 होइन, यसमा तपाईँको भनाइसँग 100% सहमत छु। विद्युतको बिजुली काटिदिने ती 66वटा कारखाना पनि काटिदिउँ। समितिमा हामीले लाइभ गरेका छौँ, समाजी कुलमानजी र व्यवसायीको बिचमा लाइभ गरेका छौँ। बुटोल भैरवा करिडोरका 21 कि 25जना व्यापारीहरूको 72 सालदेखि तिमीले ट्रङ्क लाइनमा जोडियौ भनेर 77 सालमा उहाँले बिल पठाउनु भयो। ती व्यापारीलाई समितिमा बोलाएर कुलमानजीको अगाडि उनीहरूले के भने भने तपाईँसँग हामीले ट्रङ्क लाइनको निवेदन दिएका छैनौँ, तपाईँले ट्रङ्क लाइन जोड्नु भएको छैन, तपाईँले हामीलाई बिल पठाउनु भएको छैन, हामीले ट्रङ्क लाइन चाहियो भनेर भनेकै छैनौँ, हामी मध्यम खालका व्यापारी हौँ, हामीलाई यो चाहिएकै थिएन, हामीले जब मागेकै छैनौँ, हामीले जोडेकै छैन, तपाईँको कुनै प्रयोगै गरेको छैन, हामीलाई कसरी बिल पठाउनु भयो भनेर सोद्धाखेरि कुलमानजीलाई सोध्यौँ नि यो के हो भन्दा केही पनि छैन, यो त भएन नि।
अब यसको हल चाहिँ कसरी हुन्छ?
यसको हल चाहिँ अब लेखा समितिले, संसदको अन्य समितिहरूले पनि त्यसलाई उचित ढङ्गले पैसा उठ्नुपर्छ, गलत गर्नेमाथि कारवाही हुनुपर्छ। मेरो भनाइ त्यो पैसा 21 अरब 80 करोड उठ्नुपर्छ यो डेडिकेटेड र ट्रङ्कको।
यो विषयमा राजनीति चाहिँ कति मिसिया छ?
राजनीति मिसिया हो भने कुलमानजीले म माओवादीको सदस्य हुँ भनेर घोषणा गर्नुपर्छ। हामीले उहाँलाई त्यो ठान्दैनौँ,
तपाईँहरूले पूर्वाग्रह राखेको पनि त हुनसक्छ।
बिल्कुलै छैन। मैले भने 10-11 महिना जति बाँकी छ कम्फर्टेबल्ली काम गर्नुहोस्, तर बाहिर होइन मिसकम्युनिकेट नगर्नुहोस्।
हरेक पटक कुलमान घिसिङजीको काम कारबाही अथवा अघिल्लो पटक त उहाँलाई कन्टिन्युटी दिने कि नदिने भन्ने विषयमा त्यत्रो तरङ्ग भयो अनि जनदबाब आएपछि मात्रै तपाईँहरूले उहाँलाई कन्टिन्यू गर्नुभयो भने होइन?
त्यो जनदबाबले पनि होइन, जनदबाबले सबै नियुक्ति हुँदैन।
तपाईँहरूको यो पूर्वाग्रह छ कि भने जस्तो देखिन्छ नि।
उहाँका केही क्षमता छन्, त्यसलाई हामी प्रशंसा गर्छौँ, म गर्छु होइन। उहाँ आएपछि उहाँले लोड सेडिङ हटाउनको निम्ति केही लोड म्यानेजमेन्टको काम गर्नुभयो, तर कुनै चमत्कार उहाँले पर्सनल गरेको होइन है। कुलमानजीको कारणले बोलेको कारणले मेरो कति भोट घट्छ घटोस्, तर जे यथार्थ हो त्यो बोल्नुपर्छ होइन। ढल्केबर मुजफ्फरपुर
चमत्कारको दाबी उहाँले कहाँ गरिरहनु भएको छ र? उहाँ त म्यानेज गरिरहनु भएको छ नि।
चमत्कार, उहाँ त समितिमा आएर चमत्कार, समितिमा आएर चमत्कार गर्यो भन्नुभयो उहाँले। म भन्नुहुन्छ उहाँले, मैले साउथ एसियामा सबभन्दा सस्तो बिजुली दिएको छु, मैले यसो गरेको छु, मैले यसो, मैले होइन नि, हामीले हो नि, सरकारले हो नि। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन कसले बनायो? त्यो भएर 700 मेगावाट बिजुली हामीले भारतबाट ल्यायौँ।
त्यति लामो समय हामी लोड सेडिङमा बस्यौँ, हाम्रो दैनिकी नै फेरियो, दैनिकी नै प्रभावित भयो, उहाँले म्यानेज गरिदिनु भयो त, उहाँले त्यति क्रेडिट लिनुभयो, दिनुहोस् न त।
तब लोड सेडिङमा थियो। त्यही त ए बाबा, उहाँ आउनुभन्दा सुन्नु न, गर्नुभयो त राम्रो गर्नुभयो त, दिएँ त नि, तर जे हो त्यति दिउँ न, तपाईँको जे योगदान हो त्यतिमा मेडल थाप्नुहोस् न, नभएको कुरामा किन मेडल थाप्ने?
ठिक छ, अब तपाईँको भागमा परेको क्रेडिट तपाईँले कति दिनु होला, आम मानिसले कति देला, त्यो त छोडिदिउँ न त।
ठिक छ, भोलि
पब्लिक कन्जम्सनका लागि क्रेडिट दिने लिने भने त यो त आम मानिसले स्वेच्छाले दिने हो नि त।
होइन न, भोलि उहाँ चुनाव उठ्नु होला, संसदमा आउनुहोस्, प्रधानमन्त्री हुनुहोस्, त्यो मेरो शुभकामना छ, केही डर छैन।
त्यो डर हो तपाईँहरूलाई लोकप्रियताको?
किन के डर छ? बिग्ने भए एउटा चुनाव क्षेत्रमा जित्नुहुन्छ, मान्नु त्यहीँ एमाले हार्ला नि त एउटा, तर जे यथार्थ हो त्यो त उहाँले स्वीकार्नुपर्छ नि। ल त मैले भनेको क्वेसनमा उहाँले जवाफ दिनु न, हामीले सोधिराखेका छौँ त। त्यहाँदेखि उहाँले गरेको कामको हामी प्रशंसा गर्छौँ जति हो। उहाँले एउटा खुबी देखाएको हो कि केही चोरी भएको बिजुलीलाई कन्ट्रोल गर्नुभयो, केही व्यवस्थापकीय बिजुलीको लोड म्यानेजमेन्ट उहाँले गर्नुभयो।
त्यति पनि नभएको अवस्था थियो नि त नेपालमा, त्यो त मान्नुहुन्छ नि तपाईँ।
माने त त्यही भएर त उहाँलाई धन्यवाद भने नि त, जे हो त्यसमा धन्यवाद भने नि। तर ढल्केबर मुजफ्फरपुर लाइन बनाएर 700 मेगावाट बिजुली थपेर आज 2300 मेगावाट बिजुली प्राइभेट सेक्टरले हामीलाई मार्केटमा दिएको छ, जति बेला 500 मेगावाट बिजुली थिएन होइन। अनि यो सबै सरकारको नीति होइन।
तर नीतिलाई
काङ्ग्रेस थियो होला सरकारमा, एमाले थियो होला सरकारमा, माओवादी थियो होला, त्यही त गर्नुभयो क्या।
ब्याकअप त सही नेतृत्वले पनि गर्छ होला नि त।
तर उहाँको अलग्गै कुनै ऊ होइन नि। 2072 सालमा जति बेला केपी ओली प्रधानमन्त्री हुनुभयो, 101 मुद्दामा विद्युत यो व्यवस्थापन सम्बन्धी लोड सेडिङ हटाउने सम्बन्धी कार्ययोजना पास भएको छ।
ठिक छ, अब विगतमा हामीले के खेप्यौँ भन्ने फेरिस्त पनि हाम्रो अगाडि छ।
त्यहाँ म तपाईँहरू मार्फत आम
आज हामी कुन अवस्था कम्फर्टेबल अवस्थामा छौँ भन्ने फेरिस्त पनि हाम्रो अगाडि छ र उहाँको 8-9 महिना कति बाँकी छ, त्यसपछि अर्को मानिसले कसरी नेतृत्व दिनुहुन्छ त्यो पनि हेरौँला र यो पब्लिक डोमेनमा छोडिदिउँ कि उहाँलाई कति क्रेडिट दिने कति नदिने भन्ने।
तपाईँलाई ल ल छोडिदिउँ, तिनवटा कुरा गोर्खाली भाषामा भनेर जान्छु होइन। विद्युत महसुल बक्यौता उठ्नुपर्छ। विद्युत महसुल बक्यौता उठाउने क्रममा प्राविधिक र प्रशासनिक कमजोरी गर्ने विद्युत प्राधिकरणको प्रशासन र कर्मचारीमाथि कारवाही हुनुपर्छ होइन। यी दुईटा कुरा प्रश्न हुन्। विद्युत महसुल उठ्नुपर्छ, कारवाही हुनुपर्छ।
ठिक छ, कारवाही गर्ने सरकार तपाईँहरूकै छ, तपाईँहरूले नै हो नि त, सरकारले होइन, सरकारका अङ्गहरूले कारवाही गर्ने होइन त कसले गर्छ त?
सरकारले होइन उसले निकाल। अर्को फेरि तपाईँलाई यो भन्छु कि कुनै पनि सरकारले पुष्पकमल दाहालजीले जो चिठी लेख्नुभयो भोलि अख्तियारमा हामीले पठायौँ भने उहाँ बयान दिन जानुपर्छ। किनभने कुनै पनि बक्यौता मिना गर्ने त्यो हो कि होइन भन्ने जाँच्ने अधिकार संसदको सार्वजनिक लेखा समिति बाहेक कुनैलाई छैन, कुनैलाई छैन,
ठिक छ, आधारहरू पेश भयो भने, प्रमाणहरू आयो भने त चिजहरू त्यसरी नै अगाडि बढ्छन् नि त।
कुनैलाई छैन। कुनै प्रधानमन्त्रीलाई यो छुट दिने अधिकार छैन, त्यो कानुनी फन्दामा पर्छ।
हेरौँ तपाईँहरूले राजनीतिक पूर्वाग्रह र आग्रह मात्रै साध्नुहुन्छ अथवा तपाईँहरूले यो मुद्दालाई सही निर्क्योलमा लिएर गएर यसलाई सही समाधान पनि दिन्छ।
समाधानै गर्छौँ।
हस्, समयका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
हुनुहुन्थ्यो नेकपा एमालेका सचिव योगेश भट्टराई। वर्तमान राजनीतिक अवस्था कता गइरहेको छ र अहिले प्रतिपक्षीले उठाएका विभिन्न विषयमा नेकपा एमाले कसरी त्यसलाई हेरिरहेको छ र ती विषयहरू समाधानका लागि राजनीति कुन तहमा अगाडि बढ्दैछ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Center. Title sponsor
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।